ज्ञानबहादुर शाहीलाई सुझाउन चाहन्छु। हो, तपाईँलाई हामीले रको एजेन्ट पनि भनेका छौँ, आरोप पनि लगाएको छौँ, तपाईँ सुध्रिनुहोस् भनेका छौँ, तपाईँलाई इन्काउन्टर हुनसक्छ भनेका छौँ। चितवनमा भएको के हो? तपाईँ स्पष्ट छानबिन गर्ने हो, नेपालको लागि तपाईँ अभियान चलाउने हो भने सबभन्दा पहिला तपाईँलाई त्यहाँ चितवनको ग्लोबल होटलमा पत्रकार सम्मेलन माथि गरिरहेर तपाईँलाई त्यो गेटबाट बाहिर निकालेर मराउने योजना बनाउनेको हो। तिनीहरूका विरुद्ध पत्रकार सम्मेलन गरिरहनेहरूका विरुद्ध तपाईँले किटानी जाहेर हाल्नुहोस्। म त भन्छु चितवनमा जो भाला हान्ने ज्ञानेन्द्र शाहीलाई मार्ने कुन चाहिँ एउटाको त्यो भाइ हो, म चिने भने खुट्टा गरेर ढोक्छु, धन्यवाद भनेर। त्यहाँको पात्र मुख्य म भनिदिन्छु, सुरेन्द्र भण्डारीमाथि हाल्नुहोस्, किटानी जाहेरी हाल्नुहोस्। तर ज्ञानबहादुर शाही प्रयोगको पात्र पटक पटक पिटाखानी गरी किन हुनुहुन्छ? ज्ञानेन्द्र शाहीको लासलाई चाहिँ राजनीति गरेर नेपालको सत्ता, अहिलेको सत्ता पल्टाउँछु भन्ने योजना किन बन्छन् पटक पटक यस्ता योजनाहरू? म त भन्छु दाल भात खान पुगिरहेको ठाउँमा दाल र भातमा मासु अलिकति हालेर खानको लागि विदेशीले जे जे भन्यो पैसाको लोभमा त्यही त्यही काम गर्ने हामीले। कृष्णबहादुर महरा र हाम्रो केस शाही, रोशनी शाहीजीको व्यक्तिगत घटना, यो कुरा उठाउनै पर्दैन, मेरो त्यो इन्ट्रेस्टको विषय नै होइन। विद्या भण्डारी राष्ट्रपतिज्यूको कार्यकाल पछाडि कृष्णबहादुर महरा हो, नोट गर्नु होला। अबको 3 वर्ष पछाडि यो कुरा पत्रकार साथीहरूमा आज भनौँला। त्यस बेलामा प्रशासन, प्रहरी प्रशासनले किटानी जाहेरी लिएन भने हाम्रो पार्टी नेपालले दर्ता गराइदिन्छ, त्यो हामी छानबिन गर्छौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
शेखरजङ रायमाझीमाथि प्रश्न उठाएको छ। म ज्ञानबहादुर शाहीलाई सुझाउन चाहन्छु, हो तपाईँलाई हामीले रको एजेन्ट पनि भनेका छौँ, आरोप पनि लगाएको छौँ, तपाईँ सुध्रिनुहोस् भनेका छौँ, तपाईँलाई इन्काउन्टर हुनसक्छ भनेका छौँ, नेपालभित्रबाट पनि बाहिरबाट पनि यसका कारणहरू पनि भनेका छौँ। चितवनमा भएको के हो? तपाईँ स्पष्ट छानबिन गर्ने हो, नेपालको लागि तपाईँ अभियान चलाउने हो भने सबभन्दा पहिला तपाईँलाई त्यहाँ चितवनको ग्लोबल होटलमा पत्रकार सम्मेलन माथि गरिरहेर तपाईँलाई त्यो गेटबाट बाहिर निकालेर मराउने योजना बनाउनेको हो। तिनीहरूका विरुद्ध पत्रकार सम्मेलन गरिरहनेहरूका विरुद्ध तपाईँले किटानी जाहेर हाल्नुहोस्। मेरो ज्ञानबहादुर शाहीलाई सुझाव, चितवन घटना वास्तविक बाहिर ल्याउने हो भने
हेलो,
चितवन घटनामा जसले ग्लोबल होटलको माथि पत्रकार सम्मेलन गरिरह्यो त्यहाँको पात्र मुख्य म भनिदिन्छु, सुरेन्द्र भण्डारीमाथि हाल्नुहोस्, किटानी जाहेरी हाल्नुहोस्। चितवनका संयोजक के भूपेन्द्र पोखरेल के पोखरेल छन्, तिनीमाथि हाल्नुहोस्, तपाईँलाई शङ्का लागेका मान्छेमाथि हाल्नुहोस्।
के अरे?
थाहा छैन योजना, प्रहरीले सहयोग गर्यो गरेन, को कोलाई गर्यो, राज्यको कुरो, राज्यको पोलिसी हुन्छ, राज्यले के के गर्छ, राज्य विरुद्ध लड्नलाई माओवादीले जस्तो जनयुद्ध सुरुवात गर्ने तयारी छ भने त्यो तपाईँहरूको कुरा हो, यो हाम्रो कुरा हो। तर ज्ञानबहादुर शाही प्रयोगको पात्र पटक पटक पिटाखानी गरी किन हुनुहुन्छ? हाम्रो चिन्ता त्यहाँ हो। अनाहकमा एउटा अभियान चलाएको भरमा नेपाली मर्नुपर्ने अवस्था किन आउँछ, जसको विरोध गरिरहेछौँ हामीले। यहाँ ठुल्ठुला राष्ट्रवादी नेपाललाई कायापलट गराउने नेतृत्वदेखि साना सानासम्म चाहिँ मारिँदै आएको परिस्थितिमा फेरि पनि ज्ञानेन्द्र शाहीको लासलाई चाहिँ राजनीति गरेर नेपालको सत्ता, अहिलेको सत्ता पल्टाउँछु भन्ने योजना किन बन्छन् पटक पटक यस्ता योजनाहरू? यो योजना हामीले चिर्ने कि नचिर्ने प्रश्न यहाँ हो।
आउनु न, आउनु।
पटक पटक घात प्रतिघातको खेल खेलिरहने हामीले कतिपल्ट खेल्ने हामीले?
आइहाल्नु न,
नेपाली कङ्ग्रेसले यो कुरा किन बुझ्दैन? पार्टी सञ्चालन पद्धति समय सापेक्ष गर्नु पर्दैन, त्यसकै श्रृङ्खला हो।
आइहाल्नु न एकैछिन त।
पार्टीहरू बीच राजनीतिक भागबन्डा हुन्छ।
अनि जाने होइन।
मैले त सुनिरहेको छु महराजीको काण्डपछि महराजीको हाइट अब सम्भावित राष्ट्रपतिमा हुँदैछ। हेर्नु होला यो कृष्णबहादुर महराको हाइट यो काण्डपछि सम्भावित अहिलेको हाम्रो विद्या भण्डारी राष्ट्रपतिज्यूको कार्यकाल पछाडि कृष्णबहादुर महरा हो, नोट गर्नु होला। अबको 3 वर्ष पछाडि यो कुरा पत्रकार साथीहरूमा आज भनौँला। अहिले सभामुख गगन थापा हुन बेर छैन, हेर्नु होला यो कुरो। राजेन्द्र लिङ्गदेन या गगन थापा, किनकि नेपालमा राजनीतिक शक्ति सन्तुलन मिलाउनु छ। नेपालमा पछिल्लो इन्ट्रेस्ट चीन र भारतको प्रत्यक्ष छ। हो, चीन र भारतसँग के गर्नुपर्ने हाम्रो राष्ट्रिय नीति छैन, जे जे चाहे त्यही त्यही नाच्छौँ हामी। घटना गर्छ यस्तो, म व्यक्तिगत घटनामा जान्न, कृष्णबहादुर महरा र हाम्रो केस शाही, रोशनी शाहीजीको व्यक्तिगत घटना, यो कुरा उठाउनै पर्दैन, मेरो त्यो इन्ट्रेस्टको विषय नै होइन। यो वैयक्तिक स्वतन्त्रता भनिदिन्छु म।
हो, पदमा भएको मान्छेले के गर्नुहुन्थ्यो, के गर्नुहुन्न थियो त? यो देशमा आज इमान्दार सच्चा चरित्र भएको मान्छे को राजनीति नियुक्ति भएको छ यहाँ? को राजनीतिक नेतृत्व उदाएको छ यहाँ? यहाँ इमान्दार सच्चा पात्रहरूलाई त मदन भण्डारी बनाएर फालेनन्, दरब हत्याकाण्ड जस्ता घटना छैनन्, त्रिशुली नदीमा माधव प्रसाद घिमिरे खसालिया छैन। इमान्दारहरूलाई त्यसो गर्ने। हामी जुन कुरा हाम्रो पार्टी नेपाल र यो ब्रह्माण्डले जुन कुरा यथार्थ कुरा बताउँछ, यसले कडा कुरा गर्यो, यसले यसो भन्यो, यसले यसो भने गाली गरेको छ। यो चेतनाको स्तर नेपाली जनताले के बुझेको हो, के विकास गरे हो, यसले सम्भावित भविष्यलाई कता लान्छ? हाम्रो चिन्ता त्यहाँ हो। प्रश्न मुद्दा ल कसैले होइन भन्नुहोस्, नेपालको राष्ट्रिय नीति छैन, कसले बहस गर्छ ल आउनुहोस्। राष्ट्रिय नीतिलाई टेकेर संविधान संशोधन गरौँ, यी अहिलेका यावत समस्या समाधान हुनेवाला छ। संविधान संशोधनमा जनताद्वारा चाहिँ सुझाव लिउँ। अनि विकृत राजनीति अहिले महरा काण्ड होस् या नेपाली काङ्ग्रेसका चाहिँ कैयौँ काण्ड होस् अथवा कुनै पनि पार्टीले गरेका काण्डहरू हुन् अथवा तराईमा चलेका चाहिँ अनैतिक आन्दोलनहरू हुन्। यो अनैतिक आन्दोलन, प्रायोजित आन्दोलन, यहाँ मुर्गा बन्ने, बलिको बोको बन्ने नेपाली, फाइदा लिने विदेशी। अनि हामी, म त भन्छु दाल भात खान पुगिरहेको ठाउँमा दाल र भातमा मासु अलिकति हालेर खानको लागि विदेशीले जे जे भन्यो पैसाको लोभमा त्यही त्यही काम गर्ने हामीले। म त भन्छु त्यस्ता काम गर्न छोड्नुपर्छ, पार्टी बनाउने पार्टी चलाउने प्रवृत्ति फेर्नुपर्छ। त्यो हाम्रो पार्टी नेपालले गरेको छ। म त भन्छु चितवनमा जो भाला हान्ने ज्ञानेन्द्र शाहीलाई मार्ने कुन चाहिँ एउटाको त्यो भाइको म चिने भने खुट्टा गरेर ढोक्छु धन्यवाद भनेर। सम्भावित ठुलो घटना घट्यो, यो सूचना हामीलाई 2 महिना अगाडिसम्म थियो। नेपालमा कुनै एउटा बृहत्तर घटना घट्दैछ भन्ने थियो। सम्भावित ईश्वर पोखरेल र ज्ञानेन्द्र शाही, ज्ञानबहादुर के अरे ज्ञानेन्द्र शाही पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ भेट भइरहँदाको कुरा हो, त्यो सूचना थियो हामीलाई। अहिले पनि कैयौँ छ यहाँ, कसलाई थाहा छैन? सुरक्षा निकाय, प्रहरी प्रशासन सबैलाई थाहा छ, चितवन काण्ड सबैलाई थाहा छ, त्यो महिलाहरूलाई चाहिँ किल्लाले घोप्ने काण्ड सबै थाहा छ, कयौँ कयौँ खालका चाहिँ अनेकन बनावटी घटना थाहा छ। यो कसले गर्यो? अहिलेसम्मका राजनीतिक पार्टीहरूको मिलेमत हो। हामी एउटा निजी ठेक्कामा जाँदा चाहिँ एउटा प्रक्रिया अपनाउँछौँ नि, मापदण्ड पुगेका ठेकदारहरू बिच मिलेर टेन्डर हात पार्नको लागि अफिसियल्ली चाहिँ एउटा कोटेसन मिलाएको जसरी यो राजनीतिक भागबण्डामा चाहिँ तलमाथि गरेर चलाइरहेको राजनीतिक पद्धतिको परिणाम हो। कृष्णबहादुर महराको घटना बाहिर गयो। के गर्ने यो? फेरिन्छ कसरी यो? नेपाली जनताको जीवनस्तर उक्सिन्छ कसरी? संविधान गलत बनेको छ, थाहा छ सबैलाई। संविधान सुझाव जो लिइरहेको थियो त्यो बेला त्यो हेर्ने आँट किन गर्दैन? संविधान पुनर्लेखन गर्नुपर्छ या संशोधन गर्नुपर्छ, किन आवाज उठ्दैन? अनि नेपालमा द्वन्द्व व्यवसायीहरू अथाह पैसाका साथ अभियान चलाउँछन्, लाज लाग्नु पर्दैन? सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेहरू त्यसका भित्री मान्छेहरू छन्, हाम्रै साथीहरू पनि छन्। नेपालमा किन यस्ता खालका घृणित राजनीतिलाई चाहिँ प्रश्रय दिइन्छ र नेपाली जनताले बुझ्दैनन् भन्ने कुरा प्रश्न हो। र अर्को नैतिक जिम्मेवारी हाम्रो पार्टी नेपालको पनि हो। त्यस्ता खालका अभियानहरू हाम्रा पार्टी नेपालले अगाडि बढाउनु पर्थ्यो। हामीले जुन कोसिस गरिरहेका छौँ,
साउन्ड मिलाउनु, साउन्ड।
हामीले गर्न नसकेको काम अहिले जो सडकमा उत्रिरहेका छन् ती भनेको यो सत्तासँग असन्तुष्टहरू हो।
यहाँसम्म।
यो भनेको दरबारसँग सन्तुष्ट होइन, नेपालको राजनीतिक अवस्थासँग उनीहरू चाहिँ असन्तुष्ट छन्, आफ्नो वितृष्णा जारी गरिरहेका छन्। यसलाई चाहिँ जनताको वास्तविक आन्दोलन उठाउनको लागि नेतृत्व गर्नुपर्ने, लिड गर्नुपर्ने हामीले त्यो अभियान उठाउन सकिरहेका छैनौँ। त्यो हाम्रो पार्टी नेपालको कमजोरी हो। हामी दसैँपछि यही अभियान लिएर आउँदैछौँ हामीले भनेका छौँ। त्यसपछि हेरौँ आजसम्म चलेका यावत काण्डहरू, विकृत काण्डहरू, यहाँ वाइट बडी सुनकाण्ड नाम लिइरहनु पर्दैन। हामीले पटक पटक भनेका छौँ, संविधानै त्यस मैत्री छ, अपराध मैत्री छ, भ्रष्टाचार मैत्री छ, गर्ने के? संविधानले नेपाली जनतालाई टुटाइदिएको छ। आदिवासी, जनजाति, खसरे, केरे, धार्मिक, अधार्मिक, संविधान त्यसरी बनिसकेको छ।
जसले गाइड गर्छ त्यसमा कानुन बनाएको छ। कानुन बनाउनलाई युरोपियन युनियन, अमेरिकन आइएनजिओहरूले पटक पटक सांसदलाई तालिम दिएको छ। अनि हामी त्यसमै नाचेका छौँ, यो भएन त्यो भएन, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर चाहिँ यहाँ कराएर के गर्ने? आउनु सडकमा, उत्र्यौँ सडकमा एजेन्डाको लागि। के एजेन्डा? सबभन्दा पहिलो एजेन्डा राष्ट्रिय नीति निर्माण गरौँ भनेर उठौँ। राष्ट्रिय नीति निर्माण गर्नलाई विषय विज्ञहरूलाई बोलाउँ यो टेबलमा। म त सोमबार चौतारीका साथीहरूलाई अबदेखि बस राष्ट्रिय नीति निर्माण गर्नको लागि विषय विज्ञहरूलाई बोलाउनुहोस् भन्छु। बस उठाउँ, संविधान संशोधनका बहसहरू उठाउँ। भण्डारी, चितवनका संयोजक लगायत त्यो पत्रकार सम्मेलनमा आयोजना गर्ने टिमहरूमाथि किटानी जाहेर हानु। त्यस बेलामा प्रशासन, प्रहरी प्रशासनले किटानी जाहेरी लिएन भने हाम्रो पार्टी नेपालले दर्ता गराइदिन्छ, त्यो हामी छानबिन गर्छौँ, त्यो मुद्दामा टुङ्गोमा पुर्याइदिन्छौँ। उनी त्यो भ्रामिक आन्दोलनबाट अगाडि निक्लेर वास्तविक उनको पछाडि जो नेपाली जनता छन्, भ्रष्टाचारका चाहिँ विरुद्धमा जो नेपाली जनता छन्, ती नेपाली जनतालाई ज्ञानबहादुर शाहीले नयाँ अभियान मार्फत अगाडि बढाउन् भन्ने मेरो उनलाई सुझाव छ। यो दसैँमा नवदुर्गा भवानीले उनलाई पनि यही सद्बुद्धि दिउन् भन्दै विकृत राजनीतिक अवस्थालाई चिर्ने अभियन्ता राष्ट्रवादी देशभक्तको तर्फबाट म यही कुरा राख्न चाहन्छु। पत्रकार मित्रहरू, आम यो चाहिँ युट्युब च्यानल भए पनि हेरिरहनु हुने सम्पूर्णमा